जे होस् चेकिङ हान्दै रहेछन्, स्पिड चेकिङ होइन।
हस् हस्, thank you.
यहाँको रोड चाहिँ यस्तो बवाल छ, हेर्न पुरै हरियो छ कि हरियो, यस्तो शान्त। अक्सिजन कति पाइन्छ होला यार यसले गर्दा है। उहाँको चाहिँ त्यो 140 रुपियाँ देखाएको थियो होइन, अनि 150 रुपियाँ दिनुभयो, 10 रुपियाँ टिप्स पाएँ भनौँ न यो राइडमा चाहिँ।
Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लग, आज पनि इन्ड्राइभ भ्लग नै छ होइन। अनि अहिले चाहिँ म खास उता काठमाडौँ बल्खु जान पर्ने छ होइन। 1 बज्यो अहिले चाहिँ। म त्यतातिर काम थियो, उता कमल विनायक स्कुलतिर काम थियो, अनि त्यतातिर गएको थिएँ। अनि अहिले चाहिँ फेरि बल्खु जान पर्ने छ कि, अनि यतिकै जानुभन्दा यसो टिप हान्दै जाउँ न भनेर आइपुगेको छ होइन। अनि मैले आजको फर्स्ट राइड नै पाइसकेको छु। अनि 165 है कति रुपियाँ देखाएको छ, वीर बानेश्वरतिर जाने टिप पाएको छु होइन। यहाँ the wings भन्ने यहाँबाट होला सायद मैले टिप पाएको जहाँसम्म लाग्छ मलाई। लोकेसन पनि यहीँ देखाइरहेको छ, ठ्याक्कै यहीँबाट होला the wings factory भन्ने यहीँबाट मैले आजको फर्स्ट राइड पाएको छु होइन। अनि मिड बानेश्वरको हेरौँ, let's see, उहाँलाई फोन गरौँ। जे होस् नजिकैबाट टिप पाएँ कि, त्यस्तो टाढा पनि गएन, यहीँ राधे राधे आएर हेरिरहेको थिएँ होइन। अनि राधे राधे ठ्याक्कै टिप पाइदिरहेको कि। हेलो सर, म आइपुगेको थिएँ हजुरको लोकेसनमा। ए हस् हस्। मिड बानेश्वर होइन त? हुन्छ,
ब्यागले डिस्टर्ब गर्ला कि।
पख्नु पख्नु, ब्याग अगाडि राख्छु नि त, टक्क लाएर। हुन्छ बस्दिनँ न,
हेलो,
बस्दिनँ टक्क लाएर होइन। त अलिक खुट्टा हटाइदिनु ल। के
कुन चाहिँ यतिको बफलो भने कि हट्छ? म त्यहीँ आएर गरौँ न, अहिले बाइकमा छु।
The wings factory, यो पनि मिड बानेश्वर टक्क उहाँकै हो कि जस्तो लाग्यो दुइटै। जाँदिनँ नि दाइ म, यता बल्खु जान्छु, जाँदिनँ दाइ म। हस् हस्, thank you. त्यही गाइस, आजको फर्स्ट राइड नै कम्प्लिट भयो होइन। 165 रुपियाँ देखाएको थियो उहाँको, 165 रुपियाँ मैले लिएँ। त्यही गाइस, आजको फर्स्ट राइड नै कम्प्लिट भयो होइन। फेरि राधे राधे नै जाने हो भनेर भन्नुहुन्थ्यो, म चाहिँ जाँदिनँ किनभने मलाई बल्खु जाने काम छ। सो बल्खुतिरको टिप हेर्न पर्ने हुन्छ मैले चाहिँ होइन। अनि एउटा गुड न्युज छ भनौँ न, मजाले ढुक्कले इनड्राइभ चाहिँ चलाउँदा हुन्छ होइन। जे होस् क्रीडा मन्त्रालयमा नि केटाहरूले फोन सोन गरेर यताउति गरेर बुझेछन् होइन, मजाले चलाउँदा हुन्छ, अनलाइन मजाले चलाउँदा हुन्छ भन्ने कुरा आयो। त्यो भएर ढुक्कले आनन्दले चलाउँदा हुन्छ इनड्राइभ। यदि बाइकमा बाइचान्स त्यस्तो केसहरू केही भयो भने त हामीहरू छँदैछौँ नै एकजुट भएर लड्ने कुरामा त होइन। ठ्याक्कै ग्लोबल कलेज आइयो बानेश्वर, यत्रो ठुलो छ यार ग्लोबल कलेज, हुन त म्यानेजमेन्टको एक नम्बर कलेज हो है। त्यो गाई चाहिँ अब यसो बल्खुतिरको त्यतै नजिकतिरको टिप हेरौँ होइन, पाइन्छ कि पाइँदैन, सायद यहाँबाट पाउन सक्छ बानेश्वरतिर एरियाबाट। अनि यसको गाई चाहिँ आजको दोस्रो राइडमा भेटौँला है त। फाइनल गाई चाहिँ आजको दोस्रो राइड नै पाइसकेँ होइन, यहीँ नजिकैबाट पाएको छु। 300 मिटर के अरे 3 मिनट देखाएको छ यहाँबाट। अनि यो चाहिँ कहाँको टिप पाएँ भन्दाखेरि उता एकान्त कुना उता नेपाल मिड सिटी हस्पिटल जाने टिप पाएको छु होइन। त्यहाँबाट बल्खु जान नजिक हुन्छ नि त। अनि सो 140 रुपियाँ देखाएको छ उहाँको। अनि आजको दोस्रो राइड हो यो चाहिँ होइन। टक्क यहाँबाट चाहिँ लेफ्ट देखाइरहेको छ, ठ्याक्कै यो के पुरानो बानेश्वर चोक। अनि let's go guys, उहाँलाई पिक गरौँ होइन। अनि आज मौसम पनि अहिले एकदम बवाल छ, घामसाम लागिरहेछ, फेरि बेलुका के हुन्छ भन्न सकिँदैन नि त, अहिलेको मौसमहरू त्यस्तै हो। बाइकहरू कहाँ लगेर रोकेको छन् यार बाइकहरू। हजुर होइन त?
चढौँ दाइ?
हुन्छ चढ्नु न। नेपाल मिड सिटी हस्पिटल होइन?
हो दाइ, नेपालमा।
ब्यागले कुनै प्रब्लम हुन्छ?
हजुर?
ब्यागले हजुरलाई कुनै प्रब्लम हुन्छ?
छैन, छैन दाइ, ठिक छ दाइ।
ठिक छ नि होइन? ल 104।
हवस्, धन्यवाद दाइ।
ए हस् हस् हस्, thank you. उहाँको चाहिँ त्यो 140 रुपियाँ देखाएको थियो होइन, अनि 150 रुपियाँ दिनुभयो, 10 रुपियाँ टिप्स पाएँ भनौँ न यो राइडमा चाहिँ। अनि आजको चाहिँ दोस्रो राइड हो यो चाहिँ, दोस्रो राइड नै कम्प्लिट भइसक्यो। ठ्याक्कै मिड सिटी हस्पिटल आइपुग्यो होइन। यस्तो बवाल, यस्तो ठुलो हस्पिटल छ यो, डेन्जर छ क्या। अनि तर यो प्राइभेट हस्पिटल हो नि त, महँगो पनि लास्टै महँगो छ। नेपाल बिग्रेकै यही कारणले हो क्या, प्राइभेटहरू चाहिँ यस्ता छन्, अनि सरकारी चाहिँ उहाँ के भन्ने हो, टोइलेट नि उहाँ कस्तो हुन्छ सरकारीको। सरकारी चाहिँ यस्तो हुनुपर्ने हो कि खासमा, यो नेपाल मिड सिटी हस्पिटल जस्तो होइन, सरकारी हस्पिटल्सहरू चाहिँ यस्तो हुनुपर्ने हो कि। अनि पो देश विकास हुन्थ्यो, अनि देश राम्रो हुन्थ्यो, देशको आर्थिक उन्नति राम्रो हुन्थ्यो होइन। जे होस् यहाँ हरियो यो रुखहरू नि यस्तो दामी फले है, के को हो यो रुख।
गजब छ। त्यो गाइस दोस्रो राइड नि कम्प्लिट भयो होइन, दुई राइड हान्यो। अनि त्यसपछि गएर 150 रुपियाँ यसमा, 165 रुपियाँ त्यसमा, भनेपछि 315 रुपियाँ कमाइयो होइन त आज। फेरि यो म्याथको अलि कमजोर, हिसाब कमजोर भन्ने त्यस्तो म्याथमा कमजोर चाहिँ होइन, हिसाबै गर्न नआउने चाहिँ होइन होइन, तर यो बोल्दा बोल्दै त्यस्तो हुँदो रहेछ क्या कहिलेकाहीँ, टङ स्लिप, जिब्रो लटपटिने रहेछ। अनि सो अस्तिमा 240 भनिदिरहेको क्या, 340 रहेछ, 240 भनिदिरहेको क्या। अनि सो आज चाहिँ त्यही हो, 315 रुपियाँ जति कमाइयो आज चाहिँ दुई राइडबाट। अब यतिकै यतिकै उता भक्तपुरबाट यतिकै आएको भयो होइन, बल्खुसम्म पेट्रोल मात्र खर्च हुन्थ्यो होइन, यतिकै जान्थ्यो, वेस्ट हुन्थ्यो। अनि किनभने 350 रुपियाँको एक 315 रुपियाँ भयो भने त कमाइयो नि त होइन, पेट्रोल खर्च त त्यति लाग्दैन होइन। अनि त्यो भएर इनड्राइभको फाइदा नै यही हो क्या। इनड्राइभ किन मान्छेहरू इनड्राइभ धेरै चलाउँछन् होइन, इनड्राइभहरू किन धेरै छन्, यही नै हो क्या, रिजनै यही हो क्या। एकदम सजिलो बनाइदिएको क्या जनताहरूलाई, एकदम सजिलो बनाइदिएको होइन। कसैसँग 100 रुपियाँ मात्र छ, यहाँदेखि मानव बानेश्वर जानलाई 150 रुपियाँ देखाएको छ भने अनि 100 रुपियाँ राख्न नि मिल्छ क्या त्यहाँ इनड्राइभमा। किनभने मसँग 100 रुपियाँ मात्र छ, 100 रुपियाँमा कोही यदि लाने राइडर इच्छुक छ भने पुऱ्याइदिन्छ 100 रुपियाँमा होइन। त्यो सिस्टम त्यो पनि छ एउटा, त्यो पनि राम्रो हो। अनि त्यसपछि गएर यो अब काहीँ काम पऱ्यो, आफ्नो काम पऱ्यो भने त्यतैतिरको टिप लिएर जान पनि सक्यो। यो एउटा सेवा नै भाव नै हो होइन। हामीले त आखिर जनतालाई त सेवा पनि गरिरहेको हो नि त होइन। यो किनभने इनड्राइभ पठाउले गर्दा अहिले धेरै नै सजिलो भएको नि त नेपाली जनताहरूलाई। अनि इनड्राइभ अहिले युजरहरू धेरै छन् पठाउभन्दा होइन, पठाउभन्दा डबल त्रिबलै होला नि क्या। यो यसको मतलब के हो भने मैले पठाउलाई चाहिँ नराम्रो भन्न खोजेँ होइन, पठाउलाई म कहिले पनि नराम्रो भन्दिनँ होइन, तर पठाउको हिसाबमा चाहिँ इनड्राइभ यो कुरामा चाहिँ राम्रो छ भन्ने मात्र हो। किनभने पठाउ पनि राम्रो छ त, इन्सुरेन्सहरू छ होइन पठाउमा, अनि सबै पठाउको अफिस छ, यताउति छ होइन, हरेक कुरामा राम्रो पनि छ पठाउ नआउने होइन, तर हल्का महँगो छ भन्ने हो। अनि त्यसपछि गएर राइड जहाँको राइड आयो त्यहीँ जानुपर्छ होइन। अनि त्यो भएर अलिकति पार्ट टाइम गर्न खोज्नेहरूले चाहिँ पठाउ अलिकति राम्रो छैन भन्ने हो होइन। किनभने जहाँ टिप आयो त्यहीँ जानुपर्ने, एकातिर जानुपर्ने ठाउँमा अर्कोतिर जानुपर्ने भयो भने चाहिँ के हुन्छ त भन्ने हो। जे होस् चेकिङ हान्दै रहेछन्, स्पिड चेकिङ होइन। यो ठ्याक्कै यो फेरि धोबीघाटमा जहिले यो चेकिङमै हानिरहेको हुन्छन् क्या चेकिङ चाहिँ। तर मलाई यहाँ ऊ त्यहाँ पुलमाथिबाट हेरिरहेको हुन्छन् होइन ट्राफिकले, अनि टक्क यहाँ आएर समाउँछन्। जे होस् यहाँ आइसकेपछि यो रोड चाहिँ बवाल लाग्छ कि, पुरै खतरा लाग्छ कि यस्तो। झन् यो अहिले यो सिजनमा त झन् पुरै ग्रिनरी ग्रिनरी छ नि त, जताकतै हरियो नै हरियो होइन, यस्तो बवाल लाग्छ, यस्तो मजा लाग्छ होइन, आनन्द आउँछ कि यो रोडमा चलाउँदाखेरि। तर के गर्नु, 50को स्पिड छ, सो स्पिड लिमिट हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। जे होस् बवाल लाग्छ कि यतातिर टक्क आयो भने चाहिँ। अनि इनड्राइभको कुरा चाहिँ त्यही हो, इनड्राइभ चाहिँ मजाले अब ढुक्कका साथ गर्न सकिन्छ होइन, त्यस्तो यताउति। अनि यसो बुझेअनुसार होइन, अब पुलिसहरूसँग सोद्धाखेरि पनि बुझ्दाखेरि पनि त्यही नै हो क्या। त्यो चाहिँ अब फोन गरेर बुझ्दाखेरि यताउति गर्दाखेरि सबैले भन्ने नै के हो भने त्यो अफलाइन बस्नेहरूलाई समातेको हो, यताउति गर्नेहरूलाई समातेको हो भन्छन् होइन। त्यो अनलाइन बस्नेहरूलाई खासै दुःख दिएकै छैनन् रे भन्ने सुन्ने हो। अनि हाम्रो राइडर साथीहरूले अनि गृह मन्त्रालयतिर पनि फोन गरेर सोधेछन्, अनलाइन मजाले चलाउन सक्नुहुन्छ भनेर भनेछन् होइन। त्यो हो, नत्र त किनभने नेपाल प्रहरीले नै यतिकै त कारबाही कसलाई गर्छ अरे यार, उनीहरूलाई नै रहर त हुँदैन यतिकै कारबाही गर्नलाई त होइन। किनभने उनीहरू पनि मनै हो, मन त होला, उनीहरू पनि हामी जस्तै दाजुभाइ नै हुन् होइन, वर्दी मात्र लगाएका हुन् नेपाल प्रहरीको। अनि त्यो भएर त्यस्तो हुनु, किनभने गृह मन्त्रालयको त्यस्तो त्यो सरकारले विज्ञप्ति ननिकालेसम्म त्यस्तो पक्राउ गर्ने होइन, लगेर राख्ने त्यस्तो गर्न चाहिँ मिल्दैन थियो। नेपाल ट्राफिकले त्यही नै गरे होला होइन। यहाँको रोड चाहिँ यस्तो बवाल चाहिँ हेर्न पुरै हरियो छ कि, हरियो यस्तो शान्त, अक्सिजन कति पाइन्छ होला यार यसले गर्दा है, यस्तो दामी छ यो। यत्तिको रोड चाहिँ यहाँ कसम जताकतै भइदिएको कति मजा आउँथ्यो होला यार। यही रिङ रोड कलङ्कीसम्म हो, त्यहाँदेखि उता धुलै धुलो, कहिले बनाउँछन् त्यो, कति वर्ष भइसक्यो नबनाएको है। यता पनि अब त्यस्तै हो, त्यहाँ भित्रभित्र गयो भने खाल्ट्याङ कुल्टुङ यताउति, त्यही त। अनि त्यही हो। अब चाहिँ म के भन्न चाहन्छु भने तपाईँलाई इनड्राइभ ढुक्कले गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ होइन। अनि अब चाहिँ म सिधै जान्छु। अनि आजलाई चाहिँ यति नै गर्दै आजको भ्लग चाहिँ सर्ट एन्ड स्विट भयो भनौँ न। आजको भ्लग दुई टिप मात्र हानिदियो। त्यही हो, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला गाइज होइन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, see you next vlog guys. अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye guys, love you all.